विभिन्न उत्तर चढावका बीच वर्ष 2080 बिदा हुँदैछ। अघिल्लो वर्षमा के के उपलब्धिमूलक काम भयो भनेर जनताले चासो राख्नु स्वाभाविक हो। गत वर्षको मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनले कुनै एक पार्टीलाई बहुमत दिएन, जसका कारण पुस 10 गते संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा एमाले रासोपा सहितको मिलिजुली सरकार निर्माण भयो। तर त्यो सरकार पनि राष्ट्रपतिको विषयलाई लिएर एक महिना पनि टिक्न सकेन। प्रधानमन्त्री प्रचण्डले एक महिनापछि नै काङ्ग्रेस सहितको गठबन्धन बनाए। यसले राजनीतिक अस्थिरता झन बढेर गयो भने मुलुक आर्थिक सङ्कटमा फस्दै गयो। यसबीचमा गत वैशाख 10 गते तनहुँ 1, बारा 1 र चितवन 2मा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा तनहुँ 1मा रासोपाका सोडिम वाग्ले र चितवन 2मा रासोपाकै सभापति रवि लामिछाने निर्वाचित भए भने बारा 1मा जसपाका अध्यक्ष उपेन्द्र यादव विजयी भए। भ्रष्टाचारको अन्त्य गरेर सुशासन दिने प्रचण्डको चाहनामा केही भ्रष्टाचारका फाइल खोल्नुको साथै नियमित काम बाहेक केही हुन सकेन। यस बीचमा ललिता निवास जग्गा प्रकरणमा केही व्यक्ति जेल चलान भए भने नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड र एमाले सचिव टोपबहादुर रायमाझी जेल चलान भएका थिए। यद्यपि विशेष अदालतको आदेश बमोजिम नेता खाँड जेलमुक्त भए। यो वर्ष बालकुमारी घटना प्रकरणमा सरकारका मन्त्रीकै असावधानीका कारण दुई होनहार युवाको ज्यान गयो भने सहकारी प्रकरणमा जोडिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डले फागुन 21 गते काङ्ग्रेससँगको सत्ता समीकरण तोडेर एमाले सहितको गठबन्धन बनाएपछि झनै राजनीतिक अस्थिरता बढेको छ। यही वर्ष पूर्व सभामुख सुभाष नेम्वाङ र सुदूरपश्चिमका बहालवाला मन्त्री पृथ्वीबहादुर सिंहको मृत्यु भयो। नेम्वाङको हृदयघातबाट र सिंहको सवारी दुर्घटनामा मृत्यु भएको थियो। संसदीय निर्वाचनमा रासोपा, नागरिक उन्मुक्ति पार्टी तथा जनमत पार्टीले चुनौती दिएपछि पुराना राजनीतिक दलले यो वर्ष आफ्नो सङ्गठन निर्माणलाई समेत तीव्रता दिए। माघ 11 गते सम्पन्न राष्ट्रिय सभाको 20 रिक्त सदस्यको निर्वाचनपछि भने राष्ट्रिय सभामा माओवादी पहिलो दल बन्न सफल भयो। नयाँ उदयमान दल भनेर चिनिने रासोपा जनमतमा अनेकौं विषयलाई लिएर विवाद सुरु भयो भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र उनकी श्रीमती रञ्जिता श्रेष्ठको विवादले नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको छ। हरेक पटक उथुलपुथुल गर्छु भनेर गफ छाँट्ने प्रधानमन्त्री प्रचण्डले 3 पटक संसदबाट विश्वासको मत लिए भने 13 पटक मन्त्री परिषद विस्तार गरेर गठबन्धन दलका शीर्ष नेताका निकट तथा आसेपासे गरी दर्जनौलाई मन्त्री बनाए। तर देश र जनताका लागि सम्झना योग्य कुनै पनि काम गर्न सकेनन्। ठूला राजनीतिक दलको अकर्मण्यताकै कारण राप्रपा लगायत राजावादी शक्तिहरू समेत सलबलाउन थालेका छन्। अनेकौं कारणले गर्दा 2080 साल निराशपूर्ण भएको छ।
हामीले जनताले अपेक्षा गरे अनुसारका कामहरू गर्न सक्यौँ, संसदबाट विधेयकहरू पारित गर्न सक्यौँ, संसदमा सरकार राम्ररी प्रस्तुत हुन सकेन, सरकार मात्र प्रस्तुत हुन सकेन, हामीले जनताका इच्छा र आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सकेनौँ। मन्त्री भएका मान्छेहरू स्ट्यान्डबाजी गर्न, व्यक्तिगत पपुलरिजमका लागि कुरा गर्न, यो चाहिँ खपतका कुराहरू मात्रै गर्ने काममा केन्द्रित भयो। समग्रमा भन्दाखेरि मुलुकको हितका लागि जति काम गर्नुपर्ने हो, चाहे म थिएँ थिइनँ अर्को कुरा, तर त्यो बाटोमा मुलुक जान सकेको लागेन। 2080 एउटा स्थिरताको राजनीतितिर गएन, इमानको राजनीति समाप्त भयो। 2081 अब नयाँ वर्षको रूपमा आयो, नयाँ सोचसहित आओस्, सबैलाई शुभकामना।
न चाहिँ अब जनताका दैनिक जीवनमा आइपर्ने समस्याहरू चाहिँ समाधानतर्फ गए, जिउका तिउँ रहे। त्यसले गर्दाखेरि रोजगारी सिर्जना गर्ने भनेर हामीले भनेका थियौँ, रोजगारी सिर्जना पनि भएन, युवा पलायन व्यापक भयो। जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म चाहिँ विकास पनि सम्भव छैन भन्ने कुरा पनि पुष्टि भइरहेको स्थिति छ। त्यो गत वर्षका यी सबै कुराहरूबाट शिक्षा लिएर अब यो आउँदो 81 सालमा हामीले चाहिँ सुधार्नुपर्ने कुराहरू धेरै छन् र त्यसतर्फ लाग्नुपर्छ।
उता जनताको जल्दा बल्दा समस्याको विषयमा बहस गर्ने र समस्याको समाधान गर्न नीति नियम बनाउने थलो व्यवस्थापिका संसद दलहरूको स्वार्थका कारण बन्धक बन्न पुग्यो। प्रतिनिधि सभालाई कहिले एमाले त कहिले काङ्ग्रेस र अन्य दलले अवरुद्ध गरेपछि सङ्घीयतालाई सुचारू गर्ने दर्जनौं विधेयक पारित हुन सकेका छैनन्। समग्रमा देशको राजनीति अस्थिर बन्दा नयाँ पुराना सबै दलप्रति जनताको भरोसा 2080 सालमा पनि उकासिन सकेन।